नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति फरक विषयमा म संवाद गर्दैछु। राजनीतिले देश बर्बाद पार्यो, देश खत्तम भयो भन्ने भाष्य नेपाली समाजमा स्थापित भएको छ। के साँच्चीकै देश बर्बाद भएकै हो कि राजनीतिले बर्बाद पारेको हो? यो बर्बाद भएको देशलाई फेरि उठाउन सकिन्छ सकिँदैन? हामी भन्छौँ नि यो नेपाल पशुपतिको देश हो, बुद्धको देश हो, देवभूमि हो, ऋषि भूमि हो, पवित्र भूमि हो, यहाँ ऊर्जा छ। यही ऊर्जाका कारण पनि हाम्रो देश पटक पटक बर्बाद हुनबाट जोगिएको छ र फेरि यही अध्यात्मले यो देशलाई उठाउँछ, यही अध्यात्मले देशलाई संरक्षण गर्छ, जनतालाई संरक्षण पार्छ भनेर भनिएका कुराहरू सुन्छौँ। तर त्यो सम्भव हो कि होइन, त्यो हाम्रो आँखा अगाडि छर्लङ्ग देखिएको छैन। तर त्यसको सम्भावना कति छ? हामी कहाँ विभिन्न तन्त्र मन्त्रहरू पनि छन्, ती तन्त्र मन्त्रहरूलाई हामीले उपयोग पनि गर्न सकेका छैनौँ, प्रयोग पनि गर्न सकेका छैनौँ। हाम्रो देश तन्त्र मन्त्रको भूमि पनि हो। त्यसमध्ये गायत्री मन्त्र एउटा महत्त्वपूर्ण मन्त्र हो, जुन मन्त्र गुरुहरूले हाम्रो कानमा सुनाइदिइसकेपछि हामी त्यो मन्त्र अप्ठ्यारो परेको बेला उच्चारण गर्दा हामीलाई त्यसले सघाउ पुर्याउँछ। त्यो गायत्री मन्त्र रेडियोमा पनि सुन्न सकिन्छ, टेलिभिजनमा पनि सुन्न सकिन्छ, यत्रतत्र जताततै छ। तर के हो त्यसको अर्थ? त्यसले मुलुक कसरी जोगाउन सक्छ, देश कसरी जोगाउन सक्छ, हामीलाई कसरी जोगाउन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा मूलतः हामी अध्यात्ममा केन्द्रित रहेर बहस गर्दैछौँ। त्यसका निमित्त गायत्री परिवार काठमाडौँकी अध्यक्ष समेत रहनुभएकी सावित्री काफले आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यी यावत विषयमा म केन्द्रित भएर संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा गायत्री परिवार काठमाडौँकी अध्यक्ष सावित्री काफ्लेलाई स्वागत गर्छु।
धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यहाँले कसरी सुरुवात गर्नुहुन्छ होइन?
म शङ्खध्वनिबाट सुरुवात गरौँ, किनभने राज्य समाज सञ्चालन गर्नको लागि कृष्ण भगवान जो ईश्वर ब्रह्म शक्तिले पृथ्वीमा जन्म लिएर समाजमा भएको विकृति विसङ्गतिको निराकरणको लागि आएकाले पनि पाञ्चजन्य शङ्खबाटै सुरुवात गरेको सबै हामी सबैलाई थाहै छ।
मैले छेउमा शङ्ख पनि देखिरहेको छु। हजुर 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 हजुर
त्यसैले यो शङ्खले वातावरणलाई पनि शुद्ध गर्छ र मनस्थितिलाई पनि शुद्ध गर्छ, शारीरिक मानसिक। त्यसैले शङ्ख ध्वनि गरौँ र शङ्खले सबैलाई सकारात्मक ऊर्जा दिने, शारीरिक बल पनि दिने हुनाले सन्देश पनि जाओस्, शङ्ख आवश्यकता हो।
हस्। ओहो, कस्तो ऊर्जावान तरिकाले शङ्ख बजाउनु भयो। कति वर्ष हुनुभयो?
73 वर्ष भए।
73 वर्षमा पनि शङ्ख बजाउँदाखेरि त्यो त फोक्सोबाट सास निकाल्नुपर्छ। हुन त फोक्सोको श्वास प्रश्वासको अभ्यास पनि हुन्छ शङ्ख फुक्दाखेरि। अब यसले छेउछाउमा भएका विकार वस्तु पनि हटाउँछ भन्ने सुनेको थिएँ। मेरो हजुरबुवाले बजाउनुहुन्थ्यो, त्यसपछि हाम्रो घरमा शङ्ख बजेको छैन, त्यो रहिरहेछ। यो तपाईँलाई यो 73 वर्षको उमेरमा पनि यति धेरै ऊर्जा चाहिँ कसरी आउँछ त्यो शङ्ख बजाउँदा? गाह्रो हुन्छ भन्छ नि।
गायत्री मन्त्रका बलबाट।
यति भनेपछि त मेरो अर्को प्रश्न नै रहेन, त्यो गायत्री मन्त्रको बलको हामी कुरा गरौँला।
हजुर,
तर अब छोरी मान्छेले यस्तो बाजा बजाउनु हुँदैन, बाँसुरी बजाउनु हुँदैन, शङ्ख फुक्नु हुँदैन भन्ने सुने है, त्यो हो कि होइन सत्य? छोरी मान्छेले शङ्ख फुक्नु हुन्छ कि हुँदैन?
यो वैदिक सनातन सूत्रमा भएका कुराहरूलाई हाम्रो हिन्दू सनातन धर्मका जो वैदिक चुरो जो सनातन धर्म हो, यसका विकृति विसङ्गतिको शुभारम्भ हुन थालेछ हजारभन्दा बढी वर्षदेखि। यसका धेरै कारणहरू छन्। हामी यो सानो सीमित समयमा छौँ, यसका विस्तृत व्याख्या सम्भावना पनि छैन अहिले।
हजुर
बिस्तारै बिस्तारै समय मौका भएको खण्डमा हामी यसको व्याख्या गर्ने प्रयास पनि गर्नेछौँ।
हजुर
र यति मात्रै भनौँ कि हाम्रो सनातनले यो पुरुषलाई भन्दा नारीलाई अग्रणी स्थानमा राखेको बेहोरालाई अहिले धुलोले छोपिएको हो।
हजुर।
वास्तविकता चाहिँ हरेक कर्ममा, चाहे घरभित्र, चाहे बाहिर, चाहे व्यक्तिगत, चाहे पारिवारिक, चाहे सामाजिक, चाहे राष्ट्रिय, चाहे अन्तर्राष्ट्रिय, हरेक क्षेत्रमा पुरुषको भन्दा नारीको भूमिका अग्रणी स्थानमा छ। त्यसैको नाम हो ऋषि परम्परा अर्थात् सनातन।
अब यो चाहिँ कसरी बन्यो त? छोरी मान्छेले शङ्ख फुक्नु हुँदैन, बाँसुरी फुक्नु हुँदैन, जुङ्गा आउँछ भनेर सुने है मैले चाहिँ। छोरी मान्छेको त जुङ्गा आउनु राम्रो मानिँदैन होइन?
अब यसलाई छोटकरीमा म सिद्ध्याउँ, गायत्री मन्त्रपट्टि जाउँला। धेरै कारणहरू छन्, त्यसमा पनि सटिक अहिले ज्वलन्त सबैले बुझ्ने किसिमको कारण यो संस्कारमा नेपाल भारत एउटै मानिन्छ, संस्कार एउटै छ हाम्रो। त्यो भारतमा धेरै विभिन्न किसिमका धर्मावलम्बीहरूले राज्य शासन गरे। युरोपको पार्लियामेन्टमा अहिले लिखितमै भेटिन्छ भर्खरै पनि, र यो मैकाले भन्ने त 1835कै मान्छे पनि भनिएकै छ।
मेकाले अहिले नेपालमा त्यही शिक्षा पद्धति छ त भन्छन् नि।
र त्यो बेलादेखि जब भारतमाथि अथवा त्यो बेलाको भारत भनेको नेपालसम्म हो, त त्यसमाथि सबैले आँखा गाडे, किनभने यो आँखा गाड्ने लायकको मुलुक हो हाम्रो। सबै लोभियो, अहिले मान्छे लोभिएकै कारणले हुनसक्छ विश्वले यो ठाउँमा पुर्याउनको लागि षड्यन्त्रभित्र नेपाल परे पनि हुनसक्छ। त त्यो आँखा गाडे, सर्वेक्षण गरे, सबै मान्छे नैतिकवान छ, चरित्रवान छ, निष्ठावान छ, मर्यादित छ, पुरुषार्थी छ, त्यस्ता मान्छेमाथि त कसैलाई हक लाउन सक्दैन नि। त्यो कुराको चर्चा भयो। अब कसरी त ती मान्छेमाथि हामीले आफ्नो कुराहरू लागू कसरी गराउने भन्दा त ती कमजोर पार्ने उपायहरू सोचियो, त्यसमाथि सरसल्लाहहरू भयो र कमजोर पार्नको लागि सबैभन्दा एक नम्बरमा नारी कमजोर बनाउनै पर्छ। किनभने जब आमा मजबुत हुन्छ सन्तान स्वतः मजबुत हुन्छ। जन्मदात्री हुन् आमा, नारी समाजकी दात्री, जन्मदात्री हुन्। त्यसैले नारीलाई कमजोर बनाउने उपायहरू सोचियो। त्यसभन्दा पछाडि शिक्षालाई कमजोर बनाउने, दुईटा ठाउँलाई हानेपछि समाज स्वतः सर्वनाश भएर जान्छ, कमजोर भएर जान्छ र हामीले सोचे अनुसारको सम्पूर्ण कामलाई फिल बन्छ भन्ने उद्देश्यले आए। उनीहरूको शासन बन्यो, शासनमा जो छ उसैले जम्मै लागू गर्न पाउने भए। त लागू नै गरिदिए कि नारीलाई वञ्चितै कानुनै भन्यो, रिवाज भन्यो, आजभन्दा भोलिभन्दा सिद्धिँदै गयो। त्यही भने जुङ्गै आउँछ भनेपछि डराउनै पर्यो। जुङ्गा आएको छ त अहिले म माथि, मेरा जुङ्गा खै त अहिले भनेपछि यो सबै झुटो रहेछ भन्ने त अहिले गायत्री परिवारमा 22 करोड मान्छे छन् कार्यकर्ता विश्वभरिका।
विश्वभरिका।
गायत्री परिवार यो अखिल विश्व गायत्री परिवार हो, यसमा 22 करोड मानिस छन्, त्यसमा नारीको सङ्ख्या बढी छ। त्यो 22 करोड मान्छेभित्रको स्वस्थ शरीर, शारीरिक स्वस्थता, मनको स्वच्छता, जीवनको उत्कृष्टता, पुरुषार्थी मर्यादित जीवन र राष्ट्रियताको भावनाले ओतप्रोत भएका जो 22 करोड मान्छे अहिले विश्वमा देखिएको छ, योभन्दा ठुलो प्रमाण विश्वले अब खोजेर खोज्नै मिल्दैन, प्रमाण आइसक्यो।
भनेपछि यो मेकाले शिक्षा पद्धति र विदेशी षड्यन्त्रको कारणले हामीमाथि अथवा नारीहरूमाथि अरू के छ?
अरू कारण पनि छ, अरू पनि कारण छ,
ल अरू हामी गर्दै गरौँला, फेरि अर्को अरू अरू बसाइमा गरौँ।
अहिले गर्दै गर्दा मेन कारण यिनै हुन्।
अब ठिक छ, अब गायत्री कोही कुरा गरौँ।
हजुर
यहाँले त्यो कुरामा आउन चाहिराख्नु भएको छ र मैले मेन यहाँलाई अन्तर्वार्तामा निम्त्याएको कारण पनि त्यही हो।
हजुर
अब गायत्री परिवार काठमाडौँको अध्यक्ष भनेर मैले यहाँको परिचय दिएँ।
हजुर
खासमा यो म पहिलोपटक सुन्दैछु गायत्री परिवार भनेको।
हजुर
अब हिन्दू सनातनी, वैदिक सनातनी सुनिएको थियो, वैष्णव सुनिएको थियो, होइन, अब कृष्ण प्रणामी सुनिएको थियो, हिन्दू धर्मभित्रका अनेक पाटाहरू छन् नि। यो गायत्री परिवार भन्ने चाहिँ फेरि के आयो? यो कहिलेदेखि सुरु भयो, कस्तो हो, यो कसरी सुरु भयो, यो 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 जानौँ न हामी।
हजुर। गायत्री परिवारको सुरुवात भएको चाहिँ नि 1911मा आवलखेडा, भारतको आवलखेडा राज्यमा एकजना ब्राह्मणको कुलमा एकजना व्यक्ति जन्मिएको र उहाँले बच्चैदेखि नै उहाँका अब दिव्य पुरुष जन्मिएपछि दिव्यताको शुभारम्भमा दिव्यताका विभिन्न किसिमका प्रकृति प्रसङ्गहरू चलि नै हाल्छ। त चल्दै गरेको ती जन्मिनुभयो। मैले अस्ति पीके कलेजकी भूपेश्वरी बहिनीलाई गायत्रीका बारेमा उहाँको र मेरो कुराकानी हुँदा उहाँले परिचय लिनुभयो, यो पण्डित श्रीराम शर्मा आचार्य जसले गायत्री परिवारको सिर्जना गरिदिनु भयो। उहाँले के भन्नुहुन्थ्यो भने हामीले त इतिहासमा भारत स्वतन्त्रताको लागि झन्डा पुलिसलाई नदिने, मुखले च्यापेर पुलिसले कुनै पनि हालतबाट झन्डा खोस्न नसकेको मान्छे भनेर चाहिँ पढेको थिएँ मैले। यो यत्रो गायत्रीका स्रष्टा भन्ने चाहिँ मैले त थाहै पाएको थिएन भन्नुहुन्थ्यो। त्यस्ता परिचयहरू उहाँले बच्चैदेखि दिँदै दिँदै आउनुभयो र एकचोटि तल्ला जातिका भनिएका जो टोलमै जाँदाखेरि जात जाने प्रचलन थियो, आजभन्दा अब 100 वर्षभन्दा पहिलाको विषय भयो।
त्यहाँ उहाँ बिरामी भएको थाहा पाउनुभयो, उहाँले गएर सेवा दिनुभयो र त्यो बिरामीलाई निको पनि पारिदिनु भयो र समाजले उहाँलाई अब यिनको जात जान्छ अथवा हाम्रो लेभलमा हाम्रो स्तरमा ल्याउन मिल्दैन भन्ने प्रसङ्गहरू भए। उहाँका पिताजी विद्वान पण्डित हुनुहुन्थ्यो, उहाँले चाहिँ नि वेदमा यो छैन, जातिको कुरा वेदमा छैन, यो पछि आएको कुरा हो, तिमीले गरेको काम गलत छैन भनेर उहाँको पिताजीले छैन भनिदिनु भयो, छैन।
भनेको वेदमा छुवाछुत छैन, उचो निचो छैन।
अनि उहाँ बालकले के भन्नुभयो भने यो कुरा आफ्नो पुत्रलाई भन्नुहुन्छ कि समाजलाई भन्न सक्नुहुन्छ भनेपछि समाजलाई भन्छु भन्ने बाध्यता बनाएपछि मात्रै घरभित्र प्रवेश गर्नुभयो त्यो 7 वर्षको बच्चाले। र ती आमा जो हुनुहुन्थ्यो बिरामी, तिनले पहिला घोषणा गरिन् यी व्यक्ति होइनन्, यी शक्ति हुन्, यी दैवीय शक्ति हुन् भन्ने घोषणा गर्ने मान्छे त्यो बालक जसले सेवा गर्यो, डुमिनी आमाले पहिला घोषणा गर्ने मान्छे उनी हुन्।
आफ्नो छोरालाई
र त्यस पछाडि उहाँले व्रतबन्ध भयो, मदन मोहन मालवीयसँग उहाँले दीक्षा लिनुभयो, व्रतबन्ध कार्य भयो, उहाँलाई पनि गायत्रीका दीक्षा दियो। मन्त्र दीक्षा लिइसकेपछि उहाँले आफ्ना गुरु मदन मोहन मालवीयज्यूसँग सोध्नुभयो के हो गायत्री मन्त्र? र उहाँले बताइदिनु भयो यो ब्राह्मणको कामधेनु हो, गायत्री मन्त्र ब्राह्मणको कामधेनु हो भन्नुभयो। ब्राह्मण त म ब्राह्मणको छोरो भएँ, अब मेरो कामधेनु भयो त यो गायत्री मन्त्र? सोध्नुभयो उहाँले। होइन बाबु, जन्मिएको ब्राह्मणको होइन यो, जसले कर्मले ब्राह्मण बन्न सक्छ त्यसको कामधेनु हुन्छ यो। उहाँले बताइदिएपछि उहाँको मनमा के लाग्यो भने म अब ब्राह्मण बन्छु र गायत्रीलाई कामधेनु बनाउँछु भन्ने प्रयासमा लाग्नुभयो। भनेको मतलब नियमिततामा उहाँ जानुभयो। अनि उहाँले बिहान जप गर्दै गरेको 1926 वसन्त पञ्चमीको दिन पूजाकोठामा बसेर जप गर्दै हुनुहुन्थ्यो उहाँ। त्यसमा बत्ती जो प्रज्वलित भएको थियो त्यो बत्तीमा आकृति निस्क्यो। आकृति निस्केपछि उहाँ अलिकति हडबडाउनु पनि भयो। के भयो भएपछि त्यो बत्तीमा निस्किएको आकृतिले धैर्य गर भन्नुभयो र उहाँले जब स्पर्श गरिदिनु भयो, उहाँलाई स्पर्श गरेपछि जसरी कृष्ण भगवानले विराट स्वरूप देखाउनको लागि अर्जुनलाई दिव्य दृष्टि प्रदान गरेको कुरा आउँछ महाभारतमा, त त्यसै गरी उहाँलाई पनि
हो, त्यो दिव्य दृष्टि देखेपछि नै उहाँ लड्न तयार हुनुभयो होइन?
दिव्य दृष्टि त्यहाँ पनि प्रदान भएको छ र उहाँलाई धेरैवटा आफ्ना जीवनीकालहरू देखाइयो। त्यसमध्ये चारवटाको चाहिँ विस्तृतै भिजुअलाइजै देखाइयो। कबीरदेखि आएर कबीरजी, त्यसपछि समर्थ रामदास गुरु, त्यसभन्दा पछाडि रामकृष्ण परमहंस र यो चौथो जन्ममा तिमी भएका हौ। त्यही बेलादेखि नै उहाँहरूको त्यो खुलिसकेपछि त त्यो बेलादेखि नै उहाँ गुरु उहाँ चेला भइराखेको कुरा छ्याङ्ग भइहाल्यो। छ्याङ्ग भएर जब गुरु परिचित भइसकेपछि उहाँ समर्पितमा जानुभयो। अब आज्ञाको लागि उहाँले उ गरेपछि तिमी युग निर्माणको लागि आएका हौ, अब युग निर्माण गर्नको लागि आजबाट तिमीले नयाँ सुरुवात गरेर नियमको यसो यसो गरी पालना गर्नुपर्छ भनेर जीवनचर्या उहाँले निर्देशन गरिदिनु भयो र उहाँले शिरोधार्य गर्नुभयो। के के रह्यो त त्यहाँको जीवनचर्या भने अब यसको धेरै व्यस्त, यो आध्यात्मिक भनेको गहिरो कुरा हो, हामीले छोटकरीमा भन्ने हो यो विषयहरू। भोजन निर्धारण भयो उहाँको लागि, गाईलाई जौ खुवाउने, गोबरबाट निस्केको जौ धुने, त्यसलाई तौलिने, 6 छटाकको तौलको त्यसको पिठो बनाउने र त्यो रोटी बनाउने, आधा त्यही गाईलाई खुवाउने, आधा भोजन गोबरबाट।
गोबरबाट आएको जौँ नपचेको गाईलाई।
गाईले गोबरबाट जे फाल्यो त्यही, त्यसको नाउँ हो त गोबरै हो, तर जौको दानै आउने हुनाले त्यसको पिठो पनि बन्छ।
अनि त्योले चाहिँ त्यही पिठो चाहिँ त्यही जौँको खानुपर्ने किन रहेछ?
संस्कारित अन्न, यो चराचर जगतमा गाईको पेटभन्दा शुद्धिकरण गर्ने मिसिन ब्रह्माण्डमा छैन।
ए,
अन्नको शुद्धिकरण गरेको हो। हामीले देखिराखेका छौँ, हाम्रा स्थानीय गाई हामीले त लखेटेर सिद्ध्यायौँ, अहिले त
अब त्यो स्थानीय जुरो भएको गाई त छैन अहिले त, जम्मै त्यो
निहार्यौँ, निहारेपछि हुन्छ त? कसलाई चाहिँ अहिले कसको दिमागमा चाहिँ त्यो गाई भयो भने देशको समस्या समाधान हुन्छ भन्ने अहिले कसलाई भनिदिएछ, कसलाई थाहा दिएछ? हाम्रा युवाले कहाँ गएर सिके यो कुरा? किताबमा छैन, घरमा सिकाइया छैन।
केले गरायो यस्तो?
संस्कृति मास्ने ठुलो षड्यन्त्रभित्र नेपाल परेको छ।
कसले गर्यो यो?
गरे होला न राजनीतिक पार्टी नि भर्खर उनीहरूले जानेको छैन, उनीहरूले त भ्रष्टाचार गरेर ठुलो मान्छे हुने भन्ने जाने, यी बिचरा हुन् नि राजनीतिक पार्टीका मान्छे।
राजनीतिक पार्टीले दोष दिन्छ नि त फेरि। यिनीहरू विदेशी जस्तो अघि यहाँले मेकालेको कुरा गर्नुभयो, त्यस्तै त्यस्तैहरूको यिनीहरू चाहिँ मतियार बनेर चाहिँ बर्बाद पारे।
यी बिचरा नभएको भए राज्यमा आफ्नो देशको गौरवलाई मासेर पैसामा बिक्री हुन्छ त कोही? बिचारे हो नि, बिचरा हो नि।
तपाईँले यस्तो भनिरहँदा म एउटा कुरा भनौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन?
भन्नुहोस् भन्नुहोस् न।
तपाईँको छोरै राजनीतिज्ञ हुनुहुन्छ, मन्त्री नै हुनुभयो होइन?
यसले गलत काम गर्यो भनेदेखि त अनि होइन होइन गर्यो भने ऊ अरूलाई मैले जे भनेको त्यही हो, गरेन भनेदेखि चाहिँ त नगरे मान्छेलाई त गरे मान्छेसित मुख्न मिल्दैन नि त।
होइन, मैले व्यक्तिगत रूपमा तपाईँको छोराले गलत काम गरे भनिरहेको छैन, मैले त्यो पनि मुछेन। तर पार्टीहरूमाथि दोष लाग्यो, उहाँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीका नेताहरूमाथि दोष लाग्यो, धर्मनिरपेक्षता मुलुकले बोक्यो। तपाईँ अहिले यो अध्यात्म ओम लेखेको लाएर आउनु भएको छ, तपाईँसँग बस्दा कुरा गर्दा जति आनन्द हुन्छ, राजनीतिक पार्टीका मान्छेहरूसँग कुरा गर्दा मलाई पनि आनन्द फिल हुँदै हुँदैन क्या, त्यस्तो स्थिति बन्यो। तपाईँ यस्तो मान्छे हुनुहुन्छ, म तपाईँको कुरा सुनेर मन्त्रमुग्ध भइरहेको छु। तपाईँको छोरालाई पनि त पक्कै तपाईँले शिक्षा दीक्षा त दिनुभएको छ। अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, जब आमा शक्तिशाली हुन्छन् सन्तान शक्तिशाली हुन्छन्, जब आमा कमजोर हुन्छन् सन्तान कमजोर हुन्छन्। तपाईँ जस्तो शक्तिमा बोलिराख्नु भएको छ, तपाईँको छोरा नि शक्तिशाली नै हो। आम दर्शकलाई भनिदिउँ कि नेपाली काङ्ग्रेसका युवा नेता कुन्दन काफ्ले, जो कुन्दन राज काफ्ले, जो बागमती प्रदेशको केही समय अगाडिको अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उहाँको माता हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसमा अहिले त उहाँले एउटा घोषणा पनि गर्नुभयो, म जेनजी सभापति हुन चाहन्छु भनेर पनि बोलिदिनु भयो होइन, पार्टीकै सभापति हुन। उहाँ त्यो एकदमै एग्रेसिभ भएर ऊर्जावान तरिकाले राजनीतिमा लाग्नु भएको छ, त्यो एउटा। तर घरमै छोरा चाहिँ धर्मनिरपेक्षतामा आस्था राख्ने पार्टीको नेता हुनुहुन्छ।
छैन, गायत्री जप गर्न लाउँछु म कहाँ?
तपाईँ होइन, तपाईँको छोरालाई भनिनँ के, उहाँले आस्था राख्ने पार्टी त धर्मनिरपेक्षतामा गयो नि।
मैले हिन्दू धर्मको कुरा गरेकै छैन, मेरो कुराको वास्तविकतामा पुर्याइदिनु पर्यो। म धर्म सम्प्रदायको कुरा गरेकै छैन, मैले पुरा विश्व मानव धर्मको कुरा गरिरहेको छु।
तर तपाईँले भन्नुभयो नि अघि गाईको कुरा, गाई मासेको कुरा, गाई त हाम्रो माता लक्ष्मी होइन त, गाई लक्ष्मी।
हो कुन चाहिँ धर्म?
हामी हिन्दू धर्मावलम्बी वैदिक सनातनीहरूले गाईलाई आमा भनेर ढोग्छौँ, तर यहाँ गाई काटेर खाइराखेका छन्।
हो हो
यही राज्य हुँदा, यही सरकार हुँदा, यिनै पार्टी हुँदा छोरालाई सम्झाउनु पर्यो नि त घरमा, तैँले पार्टीमा छस्, तेरो पार्टीलाई यस्तो गाईको संरक्षण गर्ने पार्टी बनाउनु पर्यो भनिदिनु पर्यो नि, भन्नुभएको छ।
हो हो त्यही अरू धर्मले गाई काटेर जसले खाए नि, अब यो हिन्दू जसले गाईको महत्त्व बुझेकोले गाईकै महत्त्व नबुझेको पनि एउटा पाटो आइहाल्यो। सनातनीले नै गाईको महत्त्व बुझेन, आमा आमा मात्रै भनिदियो। त यदि त्यो अरू धर्मावलम्बीले पनि यो हामीसित भएका स्थानीय गाईको वास्तविक अब त रिसर्च भइरहेछ वैदेशिक मुलुकहरूमा,
तर यसको प्याटेन्ट राइट अमेरिकाले लिइसक्यो यसको गौतको होइन।
अनि त्यसमा त्यो भइदिएको भएर हाम्रा सनातनीले तिमीहरूले हाम्रो गाई यस्तो चिज जो उपयुक्त छ, उपयोगी छ, नभई नहुने चिज छ, यो काटेर खाने त भन्यौ, त्यस्तै जनावर अर्को देऊ नि त एउटा विश्वमा छ भने, होइन भने तिमीहरू चाहिँ कुन अक्सिजन खान्छौ त, तिमीहरू चाहिँ पृथ्वीको कुन अन्न खान्छौ त, तिमीहरूलाई चाहिँ सूर्यको किरण अर्कै छ भनेर प्रश्न हामी हिन्दूले किन नगरेको?
अब तपाईँले छोरालाई भन्नुभएको छ यो?
अनि मेरो छोरालाई भन्दिनँ त।
अनि उहाँले के भन्नुहुन्छ त यो कुरा? जस्तो देश धर्मनिरपेक्षतामा गयो, हिन्दू धर्म वैदिक सनातन धर्ममाथि चौतर्फी
एकजनाले भन्नुपर्ने कुरा ऊ भन्छ, एकजनाले भन्ने कुरा ऊ भन्दैन त।
भन्नुहुन्छ, उहाँ धार्मिक हुनुहुन्छ, आस्तिक हो,
अनि आस्तिक त हो नि, माछा मासु खाँदैन, शाकाहारी जीवन जिउँछ, रक्सी खाएको छैन, 12 दिन भोको बसेर हिँड्छ। सोध्नुहोस् त ऊ हिँडेको ठाउँमा कुन ठाउँमा निस्तो भात खाएर हिँड्छ, कुन ठाउँमा सागको झोलसित खाएर हिँड्छ।
अनि तपाईँले चाहिँ गायत्री मन्त्र जप्न पनि पठाउनुहुन्छ छोरालाई।
गायत्री मन्त्र जप्न मैले पठाउनै पर्दैन, उही खोजी खोजी जप्छ।
ए भनेपछि आमाको संस्कार हो भन्ने अघि भनिसक्नुभयो। मैले यति मात्रै किन जोडाएँ भने तपाईँ चाहिँ जुन ओम लेखेको लाएर आउनु भएको छ, तपाईँ धार्मिक मान्छे हो, तपाईँ आध्यात्मिक मान्छे हो, तपाईँसँग आध्यात्मिक कुरा धेरै गर्नु थियो। म राजनीतिमा प्रवेश गरेँ, मैले गल्ती गरिरहेको छु यहाँ, त्यो तपाईँको छोरो राजनीतिमा नभए म यो प्रश्न सोध्दैन थिएँ, अलिकति ब्रेक लाएँ।
ए
अघि भनिराख्नु भएको थियो जुन गाईको गोबरबाट निस्केको जौको पखालेर खानुहुन्छ भन्नु, त्यहाँबाट सुरु गर्नु त फेरि।
हो, भोजन निर्धारण भयो उहाँलाई, भोजन त्यो भयो र त्यही गाईको दुध होइन, दही होइन, घिउ होइन, मोही, एक गिलास मोही उहाँको भोजनमा 24 घन्टामा एकपटक निर्धारण भयो। 3 छटाक पिठो, गोबरको पिठो। र उहाँले 66 माला गायत्री मन्त्र जप दैनिक गर्नुपर्ने निर्धारण भयो। र उहाँले अब वेदको समय सापेक्ष व्याख्या, सान्दर्भिक व्याख्या गरेर अहिलेका कलियुगका मान्छेले बुझ्ने स्तरमा, सत्ययुगको स्तरका किताबले अहिले काम गर्न सक्दैन र अहिलेका मान्छेले बुझ्ने स्तरमा सान्दर्भिक सापेक्ष व्याख्या गरिदिनुपर्छ र त्यसैबाट मान्छेको दिमागलाई रूपान्तरण गरेर मात्रै युग परिवर्तन गर्न सकिन्छ। तीनटा काम उहाँलाई जिम्मा लगाइदिएर उहाँका गुरु जो गायत्रीका रूप लिएर अथवा गुरुका रूप लिएर अथवा शिवका रूप लिएर जोसुकै भनौँ एउटा शक्तिले उहाँलाई आएर निर्देशन गर्यो र अन्तर्ध्यान भयो। त्यसपछि उहाँले त्यही दिनबाट उहाँले शुभारम्भ गर्नुभयो। त्यो कुरालाई उहाँले निरन्तरता दिनुभयो र उहाँले 24-24 लाखको 24 गायत्री पुरस्करण गर्नु, जो भूतो न भविष्य कुनै बेला कसैले गर्न सकेको थिएन। त्रेतायुगमा विश्वामित्र ऋषिले 12 पुरस्करण गर्नुभएको हो, किनभने त्यो बेलाको वातावरण सकारात्मक थियो। 12 पुरस्करणले नै उहाँलाई गायत्री साध्य भयो, गायत्री उहाँले साध्य गराउन सफल हुनुभयो। पछि भनिन्छ कृष्ण भगवानले 16 पुरस्करण गर्नुभएको थियो, उहाँले 16 कलाको जागृति गर्नुभयो। यो अहिलेको कलीमा अत्यन्तै विपरीत नकारात्मकताको जोडमा आउनु परेको कारणले उहाँले 24 कलाको जागृति गर्नु आवश्यकता पर्यो र 24 पुरस्करण गर्नुभयो। 24 पुरस्करण 24 वर्षमा गरिएको छ र उहाँले 3200 समय सापेक्ष जीवनोपयोगी किताब लेखिदिनु भयो। एउटा हातले 3200 किताब लेखेको छ, गायत्री परिवारमा छ। अहिले यो विश्वले त्यो किताबलाई अब 5 वर्ष विश्व हाँक्न सक्छ गायत्री परिवारको साहित्यले भन्ने कुरा विभिन्न ठाउँमा, जेनेवा जस्ता ठाउँहरूमा यस्ता सम्मेलनहरू भइराखेको छ। हामीले गुगल सर्च अखिल विश्व गायत्री परिवार भनेर गुगल सर्च गरेर हेर्दा संसार देखिन्छ यसको विषयमा र 15-16 भाषामा ग्रुपहरू लागेर यसका भाष्य पनि गर्दैछन्। अब यो विश्वलाई नपुर्याइ भएन, आजको विश्वको समस्याको समाधान यही हो भनेर अहिले विश्व लागिरहेको अवस्थामा पुगेको साहित्य छ।
नेपालमा चाहिँ कहिले प्रवेश भयो यो गायत्री परिवारको चाहिँ?
2050 देखि नै यहाँ चाहिँ नि शुभारम्भ गर्नुभएको रहेछ।
नेपाल अध्यक्ष, काठमाडौँ अध्यक्ष अथवा जिल्ला जिल्लाको अध्यक्ष हुन्छ कि तपाईँ जसरी काठमाडौँ अध्यक्ष भनेर?
अब यो यस्तो छ हजुर, शुभ नाम हजुर सुवेदी सर, यो गायत्री परिवारमा अरू धार्मिक संस्थाको भन्दा अलि के छ भने यहाँ पहेँला लुगा लाएर धार्मिक हुन पाइँदैन, पैसा दान दिएर धार्मिक हुन पाइँदैन, यहाँ प्रवचन गरेर धार्मिक हुन पाइँदैन, यहाँ संस्कृतका श्लोकको वाचना गरेर धार्मिक हुन पाइँदैन, चरित्र निर्माण गरेर धार्मिक हुन पर्ने कारणले सङ्ख्या कम हुनु स्वाभाविक छ आजको कलीमा।
उमेश सुवेदी।
र यहाँ कुनै पनि अर्थबाट अन्तबाट आय आर्जन गर्न पाइँदैन, आफूले परिश्रम गरेर कमाएको पैसा खर्च गरेर यो संस्था चलाउनु पर्छ।
अनि किन आउँछन् त मान्छे? मान्छेले त सबलाई कमाउनु छ, पैसो चाहिएको छ, नाम चाहिएको छ।
हो, त्यसै भएर गायत्री परिवारमा स्वाभाविकले मान्छे कम हुन्छ, तर जसले नाफा बुझ्छ, मैले नाफा बुझेर आएको गायत्री परिवारमा यो कार्यकर्ता हुँदा गायत्री मन्त्रको साधनाले कति नाफा हुन्छ भन्ने कुरा त्यो बाहिरको नोट मेरो आँखामा तुच्छ भयो। मैले ठुलो नाफा देखेँ, आएँ, नाफा म नाफामा छु।
नाफा भनेर फेरि आर्थिक नाफा, आर्थिक उन्नति होइन।
आर्थिक मलाई काहीँ घटी नै छैन, कसैसित माग्नै परेको छैन, आफ्नो जीविका चलिराखेको छ, आत्मसम्मानले मेरो खर्च पुगेको छ, त्योभन्दा धनी मान्छे अर्को हुन्छ?
कति कति वर्ष भयो तपाईँ गायत्री परिवारमा आबद्ध भएको?
भयो 16-17 वर्ष।
16-17 वर्ष। काठमाडौँ शाखाको अध्यक्ष।
हजुर,
अनि के नेपालको फेरि छुट्टै अध्यक्ष हुनुहुन्छ?
नेपाल काठमाडौँ। अब यो गायत्री परिवार हामीले नेपालको भनेर पनि संयोजन चाहिँ गरेका छौँ। 35-36 ठाउँमा गायत्रीका कार्यक्रमहरू सञ्चालन भएको छ। गायत्री र गायत्री मन्त्र जप साधना र गायत्री यज्ञका माध्यमबाट हामी समाजमा जान्छौँ। यो गायत्री परिवारले 7वटा अभियान सञ्चालन गर्छ। एउटा साधना, साधनाको माध्यमबाट अन्तस्करणमा ब्रह्माण्डीय ज्ञान ऊर्जाको आराधना गर्नु अथवा आर्जन गर्नु साधना। स्वास्थ्य उपचार नगरिकन आफ्नो स्वास्थ्यको संरक्षण कसरी गर्न सकिने स्वास्थ्य। शिक्षा, संस्कारयुक्त शिक्षा कसरी समाजमा ल्याउन सकिन्छ। स्वावलम्बन, मनुष्यभित्रको आलस्यताको निराकरण कसरी गर्न सकिन्छ? नारी जागरण, हरेक नारीहरूलाई नारीभित्रको शक्तिको विकास गराउने र मर्यादित र उत्साहित नारी अथवा विदुषी नारीको विकास गराउने कसरीमा जानु पर्यो। पर्यावरण वातावरण सन्तुलन, प्रकृतिको सन्तुलन बिना मानव सभ्यताको विकास हुन सक्दैन, किनभने त्यो त्यसैको आधारमा बाँचेको हुन्छ। र इकोलोजी सिस्टमलाई हामीले कसरी पर्यावरण सन्तुलन पार्ने, कसरी संरक्षण गर्ने, जल, पृथ्वी, वायु, अग्नि, आकाशको मनुष्यले गर्नुपर्ने कर्तव्य चुकेको ठाउँमा विकास गर्ने र हरेक मनुष्यको भित्रमा प्रकृतिप्रतिको कर्तव्यको बोध र उजागर गराउनु र दुर्व्यसन र कुरीतिको उन्मूलन, रूढिवादी, अन्धविश्वास, टुना मुना आदि इत्यादि यी भनेका यी जम्मै बनावटी कुराहरू हुन्। यो वेद सम्मत होइन र आजको समय यसको आवश्यकता होइन। मान्छेभित्रको देवत्वको जागृति गर्नको लागि यी नभएका रूढिवादी नकाटिकन तर्क, तथ्य, प्रमाण खोज्ने। हिन्दू सनातनभित्रको तर्क के हो, तथ्य के हो, प्रमाण के हो, यसको वैज्ञानिकता के हो र यसले आजको जीवनमा उपलब्धि के दिन्छ, यो बारे खोज्ने र तर्क, तथ्य, प्रमाण भेटिन्छ भने जीवनमा लागू किन नगर्ने? जीवन सबैलाई प्यारो छ। तर्क, तथ्य, प्रमाण भेटिँदैन भने फलानाले भनेको, फलानु किताब पढेको, फलानु पुराणमा सुनेको, फलानु दारीवालाले भनेको, मेरो त फलानु संस्थाले भनेको, त्यहाँका गुरुले भनेको भनेर किन मान्ने? यो विषय र दुर्व्यसनको उन्मूलन, मान्छेले खानुपर्ने र खान हुने कुरो के हो, नखान हुने कुरो के हो, मान्छेले गर्नुहुने गर्नै पर्ने काम के हो, नगर्नुपर्ने कुरा के हो। आज मान्छे गर्नुपर्ने भित्र कति छ, नगर्नुपर्ने भित्र कति छ, त्यसलाई छुट्याउने र अगाडि जाने। यो सातवटा अभियानमा काम गरेर यो सातवटा अभियानमा अगाडि बढ्न सकेको खण्डमा व्यक्तिको, परिवारको, समाजको, राष्ट्रको, अन्तर्राष्ट्रको सम्पूर्ण समस्याको समाधान हुन्छ। किनभने हाम्रा पुर्खा ऋषिहरूका थिएनन् त, विश्वको गुरु थिएनन् त, हरेक समस्याको समाधान हाम्रा पुर्खासित थिएन त। उनीहरूले यो समाधान आफ्नो तपस्याको बलबाट, गायत्री साधनाका बलबाट, आफ्नो त्यागमय जीवनको बलबाट आगामी दिनहरूमा हाम्रा सन्तानहरूले विकृति ल्याउलान्, आफूले गर्नुपर्ने कर्तव्यहरू छोडिदेलान्, समाज बिग्रला, परिवार बिग्रला, व्यक्ति बिग्रलान्, ओहो यस्तो हुन दिनु हुँदैन भनेर हाम्रा पुर्खा ऋषिहरूले अत्यन्त धेरै मेहनतबाट आफ्नो निस्वार्थी शक्तिले ब्रह्मज्ञानको आर्जन गरेर त्यो ब्रह्म मन्थनबाट निस्केका सूत्रहरूलाई एक ठाउँमा बनाएर यो सनातनका सूत्रहरू प्रभावित गरिदिएका हुन्। अब 16 संस्कारका सूत्र दिएका छन्। 16 संस्कारहरू आज हामी कसरी गर्दैछौँ? अनि हामीलाई 7 बारका पर्वहरू दिएका छन्, त्यो भित्रको विज्ञान कसैले हामी खोजेका छैनौँ। 12 महिनाका पर्वहरू छन् हामीसित, त्यो पर्वमा विकृतिभन्दा बाहेक केही ल्याइएकै छैन। 27 नक्षत्रका तिथिबारका कुराहरू छन् हाम्रा। यदि यी कुराहरूको आजको 21औं शताब्दीमा खोज्ने, विज्ञानलाई खोज्ने, विज्ञानसित जोड्ने, यदि यी कुराहरू गरेको खण्डमा वैज्ञानिक आधार भेट्टाइयो भने र विज्ञानको आधारबाट 16 संस्कार मात्रै हामीले सुरुवात गरिदियौँ भने वास्तवमा अहिलेको सबै समस्याको समाधान हुन्छ। त्यो 16 संस्कार गर्न पनि त विवेक चाहियो। अब विवेकै छैन अहिले, कहीँ केही छैन। अहिले त छोरी विदेशमा गएर पैसा कमाउने, अर्काको गर्न हुने नहुने नछुट्याइकन हरेक किसिमको आफ्नो मर्यादाबाट बाहिर गएर पैसा कमाउनु पर्छ त्यो विदेशमा। त्यो मर्यादाबाट बाहिर पुगेर छोरीले पठाएको पैसा यहाँ आमा बाउ विचलित गरिदिने सम्म नेपालीहरू भए। आज 18 महिनाकी बालिका घरमा चरित्रको संरक्षण गर्न पाएकी छैन, 18 महिनाकी सुन्दैछौँ हामी। अब देश चलाउने भनेका मान्छेको यो हालत छ, समाज चलाउँछु भनेको मान्छेको त्यो हालत छ, घर चलाउँछु भनेको मान्छेको त्यो हालत छ। जन्म जन्मान्तर तिमी र म साथी भएर अब परिवारलाई चलाउँ, भोलि सन्तानलाई यसो गर्नु छ भनेर जोडेको दाम्पत्यको यो हालत छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि छोडपत्रको वृद्धि हुँदैछ, हरेक व्यक्ति रिहाब सेन्टरमा भरिँदैछन्, अख्तियारले थाम्न सकेको छैन। कहाँ गयो समाज?
किन भयो यस्तो? के कारणले भयो?
विकृति आयो, मनस्थिति बिग्रियो।
त्यो मनस्थिति बिगार्ने चाहिँ तत्त्व के हो?
खानपान, चिन्तन, चरित्र, व्यवहार
अनि गायत्री परिवारमा आबद्ध भएपछि त्यो कुराबाट मुक्त हुन सकिन्छ? तपाईँ 73 वर्षको उमेरमा अनि यस्तो धारा प्रवाह बोल्न सकिरहनु भएको छ।
मुक्त हुन सक्छ।
मलाई लाग्छ 73 वर्षको आमाहरू यसरी सञ्चार माध्यममा आएर बोल्ने कमै हुनु होला।
60 वर्षसम्म त मलाई त त्यही रूढिवादीमा जगडिराखेको थियो नि संस्था।
एकजना सुशीला कार्की 73 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएको छ। तपाईँ पनि 73 वर्षको उमेरमा यसरी धारा प्रवाह बोल्ने आमाहरू सायद गाउँ समाजमा भेट्न अब गाह्रो छ, होइन? अब तपाईँ जसरी बोलिरहनु भएको छ नि, अब हामीले धर्मलाई खण्डीकरण गरे जस्तो पनि लाग्न थाल्यो क्या। अब हिन्दू वैदिक सनातन धर्म हाम्रो आफ्नो छँदैछ, कोही कृष्ण प्रणामी भनेर लागेको छ, कोही राधे राधे भनेर लागेको छ, कोही वैष्णव भनेर लागेको छ, कोही शैव भनेर लागेको छ, अब यसमाथि फेरि अर्को गायत्री परिवार भनेर लागेको छ।
यस्तो हो हजुर,
एउटै हिन्दू वैदिक सनातन,
गायत्री परिवार भनेर यो संस्था होइन नि, यो त गायत्री हो। गायत्री वेद माता हो, वेद माता हो गायत्री, एउटा संस्था होइन नि।
हामी त एउटा मन्त्र हो, त्यो एउटा मन्त्रलाई आधार मानेर हामी लागिरहेको छौँ, त्यही मन्त्र हो।
चार वेदको समुच्चय रूप हो गायत्री। गायत्री मन्त्रको समुच्चय रूप हो ओम। ओमको व्याख्या गायत्री मन्त्र, गायत्री मन्त्रको समुच्चय व्याख्याको नाम हो चार वेद। स्तुता मया वरदा वेद माता प्रचोदयन्तां पावमानी द्विजानां आयु प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकम्। ऋग्वेदको महान श्लोक हो यो, मन्त्र हो यो। त यो वेद माता गायत्रीलाई अरू संस्थासित मिसाएर, वेद माता जन्मदाता वेदको गायत्री मन्त्र,
अनि हामी वैदिक सनातन भनेर यो कुरालाई समेट्न सक्दैनौँ।
वैदिक सनातनलाई नै त सनातनको पनि मातृशक्ति भयो गायत्री। यो त सम्प्रदाय संस्था होइन, गायत्री परिवार माथि हो।
यो वैदिक सनातन भन्दा पनि माथि हो।
वैदिक सनातनभित्र यो ठुलो छ वैदिक सनातन। जस्तो अब हामीले देखेका छौँ विभिन्न सङ्घ संस्था छन्, विभिन्न धर्महरू छन्, त्यहाँ एउटा नीति छ, एउटा नियम छ, यो नगरी नहुने भन्ने छ, फलान ठाउँमा गएर प्रार्थना नगरी नहुने भन्ने पनि त छन्, यति यो बार यहाँ नपुगी नहुने भन्ने छ, यति नगरी नहुने। सनातनमा यो छैन। सनातनमा के छ भने असल र खराब छुट्याइदिएको छ, गर्न पनि छुट छ, नगर्न पनि छुट छ, तर ऊ सनातनबाट बाहिर जानु पर्दैन। यसले के व्याख्या गर्यो त भन्दा वसुधैव कुटुम्बकम, पृथ्वीभरिको सम्पूर्ण मानवता अटाउने संस्थाको नाम हो सनातन। अब यो कुन धर्म सम्प्रदायसित गायत्री परिवार जोड्नु फेरि अर्को विषय। गायत्री संस्था परिवारको नामले किन आयो?
हो के म त्यही सोध्न खोजिरह, यहाँ अल्मल्लेर म यहाँ पुगेँ।
हो,
गायत्री परिवारको नामले किन आयो?
किन आयो? परिवारको नामले यसरी आयो, जुन सनातनको मूल तत्त्व हो वसुधैव कुटुम्बकम, कुटुम्ब भनेकै परिवार,
नालनाता।
कुटुम्ब भनेकै परिवार हो। परिवारमा वसुधैव पृथ्वीमा भएका सबै मनुष्यहरूले एउटै परिवार भएर बस्न सकिन्छ भनेर प्रतिपादित गरेका हाम्रा पुर्खाले। असम्भव कुरा पुर्खाले प्रतिपादित गर्दैनन्, ऋषिहरू झुटो काम गर्दैनन्। त्यो विश्वभरिका मान्छे बस्न सकिन्छ एकै परिवार भएर, र उसले आफ्नो कुरो पनि मर्यादामा राख्न सक्छ, उसलाई हस्तक्षेप गर्नु पर्दैन कसैले। तैँले त्यो चाहिँ तेरो बेठिक भयो, यो मेरोमा गरिहाल, मेरो चाहिँ बसिहाल गर्नु पर्दैन। उसले आफ्नै कुरो गरोस् न, तर मानवता छोड्न पाउँदैन। मानवता मानव हो नि ऊ त, पहिला त्यो व्यक्ति मानव हो। मानवता नछोडिकन धर्म पालना गरोस् त कुन चाहिँ धर्मले कसलाई छुन्छ र? बिगारै गर्दैन। बिगार कहाँनिर भयो भने उसले मानवता छोडिदियो। त्यो मानवताको जागृति गराउने तत्त्वको नाम हो गायत्री मन्त्र। त्यसकारण यो फलानु धर्म फलानु धर्मभित्रको होइन। यो जसरी सूर्य सार्वभौम हो, चन्द्र सार्वभौम हो, पृथ्वी सार्वभौम हो, त्यसै गरी गायत्री मन्त्र सार्वभौम हो। यो सबैलाई स्वस्थता, शरीरको निरोगिता पाउने अधिकार किन अर्कोले नपाउनु? सबैलाई छ अधिकार, चाहे त्यो जोसुकै धर्मावलम्बी हो, जुनसुकै जातपातका होस्। मनको ऊभित्र भएको प्रतिभा, जो मनुष्यको सम्भावना छ प्रतिभाको, त्यो प्रतिभाको जागृति गर्न उसले किन नपाउनु? उसले आफ्नो उद्देश्य अनुसारको सफल जीवन जिउन उसले किन नपाउनु? त्यसकारण गायत्रीको महत्त्वलाई नबुझिकन गलत व्याख्या गर्नु होइन।
यो कुनै सम्प्रदाय होइन।
यो सार्वभौम मन्त्र हो। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
यो
यहाँ कुनै देवी देवता नामै छैन, त्यो शक्ति।
जप्दा के हुन्छ? यो जप्दा के हुन्छ, नजप्दा के हुन्छ, कस्तो बेला जप्ने होइन?
हजुर हजुर हजुर
हामी ब्राह्मण कुलमा जन्मे पनि यसको बारेमा यहाँले भन्दाखेरि जति कुरा थाहा पाइराखेको छ, नथाहा पाएका कुरा पनि थाहा पाउने अवसर भइरहेछ। यो मन्त्र किन जप्ने, कस्तो बेला जप्ने, यो जप्दा के हुन्छ, नजप्दा के हुन्छ?
हजुर। गायत्री मन्त्र जुन 24 अक्षर हो, यो गायत्री मन्त्र ब्रह्माण्डको सृष्टि हुनुभन्दै पहिला गायत्री मन्त्र भएको कुरा बताउँछ वेदले।
ब्रह्माण्डको सृष्टिभन्दा अगाडि
ब्रह्माले पनि त गायत्री चाहिँ जपेर त शक्ति आर्जन गरेर सृष्टि गरे भन्छ। उसले त त्यो गायत्री जपे, गायत्री नै जप भनेर आकाशवाणी भएको कारणले भयो भनिन्छ। अब त्यही वेदमा त्यही लेखेकै छ। त त्रेतायुगमा आएर विश्वामित्र ऋषिले के थाहा पाउनुभयो भने जनमानसले पनि यसलाई प्रयोग गर्न सकिने रहेछ भन्ने थाहा पाउनुभयो। स्रष्टा हुन् गायत्री मन्त्रका विश्वामित्र, द्रष्टा हुन्, स्रष्टा होइन नि। यो त ब्रह्माण्डको स्रष्टा हो। सृष्टि गायत्री मन्त्र उनले गरेको होइन, उनले जानकारी पाए विश्वामित्रले। त के जानकारी पाउनुभयो उहाँले भने बाफ रे बाफ, गायत्री मन्त्रले त जे पनि हुने रहेछ भन्ने कुरा थाहा पाउनुभयो। र उहाँले म गायत्री मन्त्रको माध्यमबाट पुरुषार्थी व्यक्तित्व बन्छु भनेर आँट्नुभयो। अब उहाँले गरेका क्रियाकलाप हामी सबैलाई थाहा छ। उहाँले स्वर्ग त्रिशङ्कु भन्ने व्यक्तिलाई स्वर्ग पठाइदिन्छु भनिहाल्नुभयो, आशीर्वाद दिइहाल्नुभयो। त्रिशङ्कु गएपछि प्रकृतिको नियम भङ्ग हुने भयो, जीवित शरीर सशरीर स्वर्ग जाने नीति नै छैन, उहाँ पठाउन पनि भएन, उहाँ अड्किनु भयो। अड्किएपछि स्वर्गलाई इन्द्रलाई च्यालेन्ज दिएर म त अर्को स्वर्ग बनाइदिन्छु भन्न सक्ने शक्ति उहाँले कहाँबाट ल्याउनु भयो? गायत्री मन्त्र साधनाबाट ल्याएको कुराले त हामीलाई सबैलाई थाहै छ त, त्यो विषय थाहै छ। त त्यसरी त्यस्तो शक्ति उहाँले आर्जन गर्नुभयो, त्यत्रो गायत्रीका साधना गर्नुभयो। त्यस्तो गरिसकेपछि उहाँ के बन्नुभयो रे? ती विश्वामित्र भन्ने मान्छे विश्वजित राजा थिए पहिला, क्षेत्री कुलमा जन्मेका। त त्यसरी गायत्री साधना गरेर गायत्रीको शक्ति जीवनमा उतारिसकेपछि उनी विश्वामित्र बने। अब अहिलेको न हाम्रो समाजमा व्याख्या गर्नु पर्यो भने विश्वजित ठुलो हो नि, विश्वामित्र त त्यो लुते मान्छे भएन र, सबैको मित्र हुने, सबैलाई केही नगर्ने, आफू नरम हुने, आफ्नो अहङ्कारलाई गलाउने, त्यो मान्छे त सानो हो नि अहिलेको हाम्रो नेपालको व्याख्यामा। विश्वजित किन छोडिदिए उनले? यसले के हामीलाई देखाउँछ भने विश्वजित भन्दा विश्वामित्र ठुलो हो। यदि आजको समाजमा हामीले देखेको जति पनि पाटा छन् यो नेपालमा, राज्य सञ्चालनको पाटो, सरकारमा गएको पाटो, हरेक कुर्सीको पाटो, न्यायालयको पाटो, संस्थालयको पाटो, व्यापारीको पाटो, जम्मै जति भएका यी भएका पाटाहरूकामा त मान्छे त छ, मानव हो नि सबै। ती मानवहरूले आफूभित्र गायत्रीका मन्त्रका शक्तिलाई जागृत गराउन सक्दिने हो भने उहाँभित्रको विश्वमा मित्र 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 बन्ने शक्तिको बिउजिन्थ्यो, जित हार थियो।
विश्वजितलाई हटाउने हो भने जित हार थियो
जब मित्र बन्ने शक्ति उहाँभित्रबाट बिउजिन्छ, नेपालको समस्या स्वतः समाप्त हुन्छ। गायत्री माताको जय होस्।
भनेपछि अहिले सबै विश्वजित हुँदाखेरि यस्तो भएको छ होइन?
विश्वजित
यता पनि विश्वजित हुन्छ,
श्रीमानसित श्रीमती जित, श्रीमतीसित श्रीमान जित, बाबुसित छोरो जित, छोरोसित बाबु जित, प्रधानमन्त्रीसित जेनजी जित, जेनजीलाई प्रधानमन्त्री जित, न्यायाधीशसित अपराधी जित, अपराधीसित न्यायाधीश जित जित जित।
अनि देशसँग सबै जित, सबैले देशलाई जित्दाखेरि आज देश हार्यो।
देश बिचरा एउटा कतिजनाले जितुन् यो एउटा देशमाथि, कतिले जित्ने, कतिले यसलाई ठिङठिङाउने, कतिले यसलाई लुट्ने। एउटा मातृ भूमि, यो मातृ आमालाई कत्रो कठोर भएको होला। सोझै साधारण हेर्दा पनि कस्तो नरोएको मन मान्छेको।
प्रकृतिलाई ध्वसनस पारिदिएका छौँ, उर्वरा शक्ति संसार पारिदिएका छौँ, डाँडाकाँडा जम्मै नाङ्गै बनाइदिएका छौँ, काहीँ केही खेतीपाती चलाउन बन्द गरिदिएका छौँ, बिउ मासिदिएका छौँ।
छोराछोरी सबै विदेश पठाएका छ।
अर्कोचोटि खोज्यो भने बिउ नेपालमा छैन। उर्वरा जमिन पृथ्वीनारायण शाहले आबादीमा निर्माण, के भाषा थियो, आबादीमा निर्माण गरिएको भए भत्काई मुआब्जा दिनु भनेर तोक लगाएको थियो अरे, एउटा घर बनेको ठाउँमा जहाँ आबादी हुन्थ्यो त्यो ठाउँमा। अहिलेभन्दा 50 वर्ष 60 वर्ष अगाडि फर्केर हेरौँ न, अब
तर यो सबै राजनीति र राजनीतिक नेतृत्वले बिगारे भन्छन् कि जनतामा चाहिँ त्यो परेको छ।
उनीहरूको दिमाग भुट्यो अर्काले। नेपाललाई के बनाउन खोजिरहेछ क्या कसले? यो पैसामा बिक्री हुने भए गायत्री पहिले भइदिएको भए पैसा ल मलाई किन्नुहोस् त तपाईँ, जहाँसुकै जेसुकै लोभ ल्याउनुहोस् त, गायत्रीका साधक बिक्री हुँदैन के? यहाँ त पैसामा मान्छेहरू।
यो साधना चाहिँ कति बेला गर्ने भन्नु त?
साधना म बताउँछु अहिले।
गायत्री मन्त्र त जप्ने हो। अब पहिला पहिला के सुन्थ्यो भने यो मन्त्र भन्न हुँदैन है, सुस्त कानमा भन्नुपर्छ, लेखेर दिनुपर्छ भनेर सुनेको थियौँ क्या हामीले। अब त रेडियो खोल त्यही गायत्री मन्त्र छ, टिभी खोल त्यही गायत्री मन्त्र छ।
दुःख लाग्दो विषय हजुर, दुःख लाग्दो विषय, दुःख लाग्दो विषय के हो भने, अब मैले गायत्री मन्त्र जप्न थालेपछि म नुवाकोटमा जन्मिएको, काठमाडौँमै हुर्केको, पेटभरि खान पाउने घरमै जन्मिएको हुन्थेँ म।
तपाईँले पनि अघि भनिदिइहाल्नुभयो। अब मोबाइलमा युट्युबमा खोल्यो त्यही छ गायत्री मन्त्र।
मैले साइकल चलाउन पनि जानेको थिएन। बाहिरी कुरा, भित्री कुरा त यो बयान गरेर साध्यै छैन मैले कति सम्पदा पाएको छु गायत्री मन्त्रबाट। बाहिरी कुरामा 57 वर्षमा मैले दीक्षा लिएको थिएँ, मोटरसाइकल चलाउने आँट आयो। बाथले झगडिएर डाक्टरले तपाईँ यति औषधि खानु, थन्किएर बस्नुहोस्, एक्लै नहिँड्नु अब भनेर थन्क्याइदिएको थियो मलाई त। 42 वर्षदेखि औषधि खाएको थिएँ। आँट आएपछि मैले चलाएँ। मैले 12-13 वर्षसम्म यति झन्झनाएर चलाइदिएँ।
बाइक चलाउनु भयो
त्यो
57 वर्षपछि चलाउनु भयो।
59 वर्ष पुग्यो लागेको थिएँ लाइसेन्स लिँदा, 60 भए दिँदो रहन्छ, चलाइदिएँ।
ओहो,
त त्यो हिम्मत मलाई आउने हिम्मत अरूलाई आउँदैन र मलाई आयो जुन हिम्मत 60को छेउको मध्यम वर्गको सङ्घर्षशील परिवारमा गए, एउटा एउटा घरमा एउटा एउटा कहानी हुन्छ नै, त्यो कहानी झेलेर आएको हुन्छ महिलाहरू। त्यो झेलेर आएको सबै थिङथिङै परेको डाक्टरले थन्क्याइदिएको महिला जुरुक्क उठेर मोटरसाइकल चढेर सिकेर चलाउने भनेको पनि त एउटा अनुकरणीय कुरा भयो।
होइन यो अनुकरणै होइन, यो असामान्य कुरो हो। यो
उतापट्टि त्यो भयो एउटा। अर्को कुरा के भयो भने परिवारमा हरेक किसिमको हरेक घरमा हुन्छ, उतार हुन्छ, चढाव हुन्छ, सबैको एकै मत नहुन सक्छ, खानपानहरूको कुरो नमिले हुन सक्छ, आय आर्जनका कुराहरू हरेक हुन्छन्।
समस्या हुन्छ
त्यो मैले सोचेको भन्दा मलाई गायत्रीले बढी दिए, मैले कल्पनै गरेको थिएन।
त्यो जप्न थालेपछि।
जप्न थालेपछि मैले आकाङ्क्षै गरेकै थिएन, मलाई इच्छै थिएन त्यति त, मलाई थाहै थिएन त्यस्तो पनि हुन्छ भनेर।
है।
मैले परिवारमा त्यो पाएँ। अब शरीरमा अहिले औषधि छैन,
बाथको औषधि खान छोड्नुभयो,
सबै थोक छोडेँ, एउटा थोक मात्रै छोडेर औषधि नै नभएको भइहालेँ म, बिना औषधि भयो। अब यहाँहरूले देख्दाखेरि यो बाहिरपट्टिको अनुहार त बुढो भएपछि कृष्ण भगवान् बुढो भएर मरे, राम मरे, बुढो नि हुनुपर्छ, जानु परिहाल्छ। तर भित्रपट्टिको आँटलाई यदि मिसिन्छ भने नाप्नुहोस्, तपाईँको भन्दा कम छैन मेरो।
नाप्नै पर्दैन नि, मेरोभन्दा नि धेरै छ। शङ्ख बजादेखि थाहा भइगयो, तपाईँले गायत्री मन्त्र जप्या थाहा भइगयो, तपाईँ जति बोलिराख्नु भएको छ त्यो नाप्नै पर्दैन, दर्शकले नापिसके, तपाईँको धेरै माथि छ।
त्यही त, त्यसै कारणले गायत्री मन्त्र अब मैले अलिकति किन म जिल्ला जिल्लामा गएँ, म गइरहेको छु होला, म लगभग 50 जिल्लामा पुगेँ पनि होला।
यही गायत्री परिवारको तर्फबाट
गायत्री परिवार काम गर्न निजी खर्चमा जान्छु, पैसा नलिकन कामहरू गर्छु, नौकुण्य यज्ञहरू सञ्चालन गर्छु, त्यहाँ हजारौँ मान्छेहरू जम्मा हुन्छन्। के हो गायत्री, के हो सनातन, के कारण, कसरी हामी स्वस्थ स्वच्छ हुन सक्छौँ, व्यक्तिको परिवारको निर्माण कसरी गर्न सक्छौँ, शान्ति र समृद्धि कसरी हुन्छ, हाम्रो प्रतिभाहरूको जागृति कसरी हुन्छ, यो प्रयोगात्मक कामहरू गायत्री परिवारले गर्छ।
प्रवचन दिनुहुन्छ यहाँले आफूले?
त त्यसमा हामी शिक्षा क्षेत्रमा शिक्षामा संस्कारका प्रोग्रामहरू लिएर पनि गएको छौँ। काठमाडौँ महानगरले पनि हुन्छ तपाईँहरूको किताबहरू दिनुहोस्, हामी शिक्षामा लागू गरिदिन्छौँ भनेर मलाई वचन दिनुभएको छ। र त्यो किनभने आजको आवश्यकता परेको औषधि छ गायत्री परिवारसित।
ट्याब्लेट बिरामीले त ट्याब्लेट पाएपछि हुन्छ भनेपछि त लिनै पर्यो नि, त्यस्तो छ। त त्यही कुराहरू बाँडौँ भनेर पनि म उ गरेको हो। अब म गायत्री मन्त्रको विषयमा थोरै, यो विशाल भास्ट सरस्वतीले व्याख्या गर्न नसकिने हो गायत्री परिवारको, गायत्री मन्त्रको महिमा। हामी जस्तो साधारण मनुष्यबाट त यो सम्भावनै छैन। र पनि छोटकरीमा गायत्री मन्त्रको जुन 24 अक्षर छ, हामी मनुष्यभित्र 72,000 कोषहरू छन्, षटचक्र छन्, पञ्चकोषहरू छन्, इडा पिङ्गला नाडीहरू छन्। यी धेरै तत्त्वले मनुष्य जीवन बनेको हुन्छ। यथा ब्रह्माण्ड तथा पिण्ड भनिन्छ। ब्रह्माण्डमा जे जे छ त्यो मनुष्यभित्र छ। त्यसैले भगवानले बनाउँदा 84 लाख प्राणीमा मनुष्यलाई चाहिँ भिन्न किसिमको बनाइएको, किनभने उसले आगामी दिनहरूमा आगामी जन्महरूलाई पनि बनाउन सक्ने सम्भावना अवसरहरू दिएर पठाएको छ मनुष्यलाई, अरू प्राणीलाई छैन। उसलाई निर्धारित सबै थोक तोकिएको छ, तोकिए अनुसारको काम गर्छ, ऊ मर्छ। त यो मनुष्यले यस्तो सौभाग्य त प्राप्त गरेको थियो। अहिले कुनै पनि प्राणीले केही बिगारेको छैन। कुनै प्राणीले समय अनुशासनलाई पालना गरिराखेको छ, इन्द्रिय अनुशासनलाई पालना गरिराखेको छ, विचार अनुशासनलाई पालना गरिराखेको छ।
भोजन पालना गरिरहेछ,
उनीहरूले अखाद्य, हामी जङ्गलमा गएर आँखा चिम्लिएर भन्न सक्छौँ यो घाँस वस्तुले खान्छ, यो घाँस खान सक्दैन। कसको इमान्दारिता हो यो? उसको इमान्दारिता। मनुष्यलाई भन्न सक्नुहुन्छ?
खाने पनि खाछ, नखाने पनि खाछ।
मनुष्यले के के खाइदियो आज? ओहो,
चरा जुन समयमा सुत्ने हो त्यही समयमा सुत्छ, जुन समयमा उठ्ने हो त्यही समयमा उठ्छ। हाम्रो न सुत्ने मिल्या छ, न उठ्ने मिल्या छ, न
कुनै पनि प्राणीमा
सबैभन्दा अनुशासनहीन मान्छे भयो है।
दाम्पत्य जीवनको प्रेम हेर्नुहोस्, कुनै पनि पंक्षी जनावरमा हेर्नुहोस्, कुनै पनि जनावरमा आफूले उसको अनुशासन काहीँ केही भङ्ग भएकै छैन। कति समय बच्चाको संरक्षण गर्नुपर्ने हो, कति समय पछाडि उसलाई छोड्नुपर्ने हो, कति समय श्रीमानको कर्तव्य हो, कति समय श्रीमतीको कर्तव्य हो, परिवारको लागि के गर्नुपर्छ, कसले सिक्न गयो आज यी पशु हामीले भनेका हेलत्त गरिएका पशुहरूसित। हामी ती चराहरूलाई रुख काटेर बर्जर जर्जर बनाइदिइसक्यौँ, बस्ने ठाउँ छैन उसको। कुन वृक्षले मानिसको लागि कल्याण गरिराखेको छ, कुन वृक्षले औषधि प्रवाह गरिराखेको छ, कुन वृक्षले हामीलाई प्राण दिइराखेको छ। हाम्रा पुर्खा ऋषिहरूले यो देवताको लागि भनेर छानेका वृक्षहरू आज विज्ञानले नापेर हेर्दैछ, छक पर्दैछ, कस्ता वैज्ञानिक हुन् यी हिन्दूका ऋषिहरू। यिनीहरूले यस्तो बिरुवाको रिसर्च कसरी गरे? चरक ऋषिको अभ्यास गरौँ त। हरेक ब्रह्माण्डमा भएका प्रत्येक बिरुवाको यसको दोष गुण अध्ययन गरेका शक्तिको नाम हो चरक गरे। आज विज्ञानले यो छक पर्दैछ, ऊ हामी यहाँ काटाकाट गरेरै फुर्सद छैन। को जाने देश बनाउने बाटोपट्टि, को गयो व्यक्ति बनाउने बाटोपट्टि, को गयो परिवार बनाउने बाटोपट्टि। अहिले कुन राज्यमा कहाँ हुन्छ यो छलफल भन्नुहोस् त? छलफलै हुँदैन। धार्मिक संस्थामा छलफल भइदिएन र पो मार्यो।
यही धर्मका चाहिँ गेरु वस्त्र लगाएकाहरू सबैभन्दा बढी पाखण्डी भइदिए क्या।
हो, धार्मिक संस्थानभित्र धर्मको चर्चा भएन। अहिले एउटा गायत्री परिवार जीवन्त छ जहाँ धर्मको चर्चा छ, मानवताको चर्चा छ र इमान्दारिताको ग्यारेन्टी छ।
अब यो कसरी गर्ने, यसको साधना भनिदिनुहोस् त। अब अर्को बसाइमा म फेरि यहाँसँग विस्तृत कुरा गर्छु, योभन्दा बढी फेरि दर्शकलाई पनि लामै होला। यसको साधना कसरी गर्ने?
साधना 24 अक्षरको गायत्री मन्त्र ओम भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यो जिब्रोले उच्चारण गर्दा यसको जुन तरङ्गहरू छन् यसले मेन हाम्रो 24 अङ्गमा गएर बलात्कार 72,000 कोषमै जान्छ ऊ जान त। यो सूक्ष्म प्रवाह हो, सूक्ष्म कुरा हो, सूक्ष्म व्याख्या हो। त यो 24 अङ्गमा गएर उसले प्रवाह गर्छ, त्यसबाट तरङ्ग उत्पत्ति हुन्छ। त्यो तरङ्ग शिखामूलबाट निस्किन्छ। हाम्रो सनातनमा यहाँको पूजा गर्ने टुपी राख्ने परम्परा अति वैज्ञानिक छ। हरेक दिन बिहान पूजा गर्नुभन्दा पहिला चिद्रूपिणी महामाये दिव्य तेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिम कुरु समे। मेरो तेजलाई वृद्धि गर्ने शक्ति यहाँ आएर बसिदेऊ र मेरो सम्पूर्ण नकारात्मकताले मेरो जीवनमा चरित्रमा उत्पादन हुन नदेऊ भन्ने प्रार्थना छ। कहाँ गयो कहाँ गयो त्यो त। विवाहमा कत्रो संरचना छ। गायत्री परिवारले गरेको विवाहमा कुनै पनि हालतमा अहिलेकै कलीमा पनि दाम्पत्य जीवन बिग्रदैन।
त्यसरी त्यो 24 अक्षरले हामी भित्रका ती कोषहरूलाई जागृति गर्छ र त्यो तरङ्ग गएर सौर्यमण्डलमा पुग्छ।
यो कति बेला गर्ने? बिहान उठ्दा बित्तिकै गर्ने कि?
सौर्यमण्डलको आलोक शक्तिमा हामीले देखेको यो आगोको गोलो मात्रै सूर्य होइन नि, त्यो आगोको गोलोलाई प्रवाह गर्ने शक्ति नै गायत्री हो। र त्यहाँ गएर हाम्रो तरङ्ग पनि त्यहाँ पुग्छ गायत्रीकै शक्तिबाट र त्यो फर्केर आउँछ। त्यहाँबाट शक्ति लिएर हाम्रो मानव शरीर तीन तत्त्वले बनेको छ। यो बाहिरको शरीर भयो, हाम्रो मन भयो र भित्रको आत्मा भयो। शरीरलाई निरोगिता स्वस्थता प्रदान गर्छ त्यो आएको तत्त्वले। मनलाई सद्बुद्धिमा लैजान्छ। बुद्धि त सबैसित छ, बुद्धि दुर्बुद्धिमा नि लान सकिन्छ, सद्बुद्धिमा नि लान सकिन्छ। रावण र राम बराबरी बुद्धिका थिए, उनले मर्यादा गरे पुरुषोत्तम बने, उनले अमर्यादा गरे दानव बने। र त्यो बुद्धिलाई सद्बुद्धिमा लान्छ र आत्मालाई उत्कृष्ट आत्मामा लैजान्छ। त्यो जति मात्रामा हामीले गर्न सक्यौँ त्यति नै मात्रामा बढी हुने हो। बिहान ब्रह्म मुहुर्तमा उठेर पूर्वपट्टि फर्केर सूर्यको आराधना गरेर दियो कलश स्थापना गरेर पद्मासनमा बसेर गायत्री मन्त्र जप्दा 100% आउला। त्यसपछि भावना पनि आउनु पर्यो, चरित्र निर्माणमा आउनुपर्छ, खानपान शुद्ध गर्नु पर्यो, चिन्तन शुद्ध गर्नु पर्यो। यतापट्टि खुरु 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 गायत्री मन्त्र जप गर्ने, उतापट्टि देश मासेर भ्रष्टाचार। गायत्री मान्छिन् होला त? गायत्री त्यति लाटी छन्, गायत्री त्यस्तो चिज हो, उसले किन दिनु उसलाई शक्ति? पहेँलो लुगा लगाएको छ, भट्टटटटटट गरेको छ, भित्र गएर उहाँ आमा रुवाउँदैछ, मान्छन् त गायत्री? भन्दैन। त्यसकारण खानपान, चिन्तन, चरित्र, व्यवहारको शुद्धिकरण गरेर इन्द्रिय अनुशासन, समय अनुशासन, अर्थ अनुशासन, विचार अनुशासनमा आफ्नो भएका क्षमतालाई अनुशासनमा बाँधेर गायत्री मन्त्रका साधना गरेपछि अथाह शक्ति आर्जना सक्छ।
यहाँ जस्तै हुन सकिन्छ, किनभने 60 वर्षमा मोटरसाइकलको लाइसेन्स ल्याउन सकिन्छ चलाएर, होइन?
सकिन्छ।
42 वर्षदेखि बाथको औषधि खाएको औषधि च्वाट्टै छोड्न सकिन्छ।
एउथौको हो र 3-4 थरीको खाएको थियो।
आहा, क्या मजा लाग्यो, सपना जस्तो लागिरहेछ यहाँको कुरा सुन्दा। अब अन्तिममा म अर्को पटक तपाईँसँग फेरि म जोडिन्छु, देख्नु भएको छ, म बोलाइहाल्छु यहाँलाई, अब म छोड्दिनँ, होइन?
हजुर,
यो गायत्री परिवारमा चाहिँ कसरी जोडिने?
कसरी जोडिने? यहाँ पैसा तिर्नु पर्दैन।
केले चल्छ त अनि यहाँहरूको परिवार चाहिँ?
त्यही त अब गहिरो जानुहोस् न, गायत्री परिवार केले चल्छ? निःशुल्क कसरी चल्छ? हाम्रो छैन छैन छ।
कहीँ विदेशीले कोहीले डोनेसन दिया त होइन?
गायत्री परिवारमा मेरा गुरु पण्डित श्रीराम शर्मा आचार्य के भन्नुहुन्छ भने, तिमी गायत्रीका साधक हौ भने आफ्नो जीवनै धान्नको लागि अर्कासित हात फैलाउनेले अर्कालाई के दिन्छौ,
आहा,
अर्कालाई के बाँड्छौ? तिमी त बाँड्न जानुपर्ने मान्छे, संसारलाई देऊ न। अहिले अज्ञान, अशक्ति र अभावले ग्रसित भयो समाज। अज्ञान, अशक्ति र अभाव, यो तिनवटा चिजको पुर्ताल गर्न जाऊ तिमी, तिमीलाई चाहिएको शक्ति म दिन्छु, भगवान्ले दिन्छन्। हामीलाई चाहिएको पैसा दिइराखेकै छ, शक्ति दिइराखेकै छ, भएको छ त हामी माग्दैनौँ। हाम्रो कार्डमै के छ भने जाति, लिङ्ग, सम्प्रदायको भेद बिना जडीबुटीको हवन सामग्रीबाट सबैलाई निःशुल्क सहभागी गराइने हवन यज्ञमा खुला आमन्त्रण पत्रमै छ हाम्रो, निःशुल्क। अब त्यही निःशुल्कले चलिराखेको छ, चलेको हेर्नुहोस् न, आएर हेर्नुहोस् न हाम्रो कामहरू।
जोडिने कसरी?
जोडिने आउनुहोस्, चरित्रवान बन्नुहोस्, खानपान छोड्नुहोस्।
कहाँ छ, कहाँ छ यहाँहरूको?
हाम्रो भेटी चढाउनलाई त व्यसन छोड्नुपर्छ। अबेलासम्म सुत्नुहुन्छ, सबेरै सुत्छु उठ्छु भन्नुहोस्। गलत बेलुकासम्म मोबाइल हेर्नुहुन्छ, बन्द गर्छु भन्नुहोस्। गलत खानुहुन्छ, गलत खाना आजबाट बन्द गरेँ भन्नुहोस्, गायत्री भइहाल्छ।
होइन, यहाँहरूको कहाँ छ साधना गर्ने ठाउँ? आश्रम होला नि त केही न केही।
बाँसबारी यो विडम्बना छ, अहिले कुरा गरेर साध्य छैन। एउटा गायत्री संस्था राष्ट्र निर्माणमा निःशुल्क सेवा दिएर देशव्यापी घुमिरहेछ, त्यसैलाई हटाउने भन्छ यो सरकार। सरकारी जग्गामा छौँ, दुःख दिएको दिए हैरान। त्यस्तो
ल, बहुत खुसी लाग्यो मलाई। अब यहाँले भने जस्तो अनुशासन त खै पालना गर्न सकिन्छ कि सकिँदैन?
बिस्तारै सकिन्छ, बिस्तारै बिस्तारै बिस्तारै।
जिब्रोले मान्दैन, होइन? जिब्रोले मान्दैन।
अर्को कुरो, गायत्री मन्त्र जप गरिहाल्ने। गायत्री मन्त्र जप सुरुवात गरिसकेपछि विवेककी देवी हुन्, यी शक्ति हुन्, विवेकको जागृति हुन्छ। के ठिक के बेठिक उनैले छुट्याउँछिन्। खाँदा, बोल्दा, कमाउँदा, खर्च गर्दा र इन्द्रिय प्रयोग गर्दा ठिक र बेठिक छुट्याउने शक्ति यिनले नै प्रवाह गर्छिन्। अनि 2-4 महिना गायत्री मन्त्र जपको सुरुवात गर्नुहोस्, त्यो विवेकले आफै ठम्म्याउँछ, आफै हुन्छ। अहिलेसम्म 22 करोड यसै गरी भएको।
एकदम खुसी लाग्यो। अब अर्को बसाइमा पनि बस्ने मौका दिनु होला।
ओम बेहुसा सबैलाई अब मैले समाजमा बोल्ने मौका दिनुभयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद।
मैले समाजलाई निवेदन गरेँ, हामी सबै मनुष्य हौँ, सबैले जीवन लिएको छौँ, हामी हरेकको बाँच्ने अधिकार छ। शरीरलाई निरोगी बनाउन, परिवारमा शान्ति लिन, आफ्नो प्रतिभाको जागृति गर्न, सफल जीवन जिउन, कीर्तिमय जीवन जिउन, अरूको सम्मान पाउन र आफूलाई आत्मतृप्ति हुन र मरेपछि मोक्ष जान सबैलाई इच्छा एउटै हो। यो विश्व एकता भएको इच्छा हो, यसमा विमति दुमति कसैको छैन। त्यो कुरा गायत्री मन्त्रबाट प्राप्ति हुन्छ। यो गायत्री मन्त्रलाई धर्म फलानाको आदि इत्यादि भन्ने सानो चित्तबाट उठौँ, अब माथिल्लो चित्तमा जाउँ, साँच्चैको वास्तविकतामा जाउँ, अध्ययन गरौँ शास्त्रहरूको, होइन पत्यार लाग्दैन भने नभए प्रमाण भएका चिजहरूलाई हेरौँ, सबैले गायत्रीलाई जोडौँ, आफू सफल हौँ। देशको लागि हामी नागरिक कर्तव्यको पालना गरौँ। नागरिकले नागरिक कर्तव्यको पालना नगरी देश बन्न सक्दैन। ओम शान्ति शान्ति शान्ति, सर्वारिष्ट सुशान्तिर्भवतु।
हस् हस्, यो महत्त्वपूर्ण यो फरक खालको संवादका लागि यहाँले जुन अवसर दिनुभयो यसका लागि यहाँप्रति म धेरै आभारी छु। फेरि समय मिलेमा अर्को बसाइमा यहाँसँग थप कुरा गर्ने
समय मिलाउनुहोस् न, देशको लागि आवश्यकता छ भने।
आशासहित बिदा माग्छु। हस्, नमस्कार।